दर्शकबिन, अन्तर जातिय बिबाह गरेका रोमनजोगि र सुजता खरेलको यो जोडीलाई हेर्नुहोस् त। सामाजिक सञ्जालमा भाइरल भइरहेको यो जोडीसँग रमाइलो कुराकानी गर्ने जमर्को गरेका छौँ।
पूर्वाञ्चल टेलिभिजन हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आजको प्रस्तुति पनि निकै फरक र विशेष रहनेछ। यस अर्थमा कि आज हामीसँग एक कुशल जोडी हुनुहुन्छ। सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल बनिरहनुभएका टिकटक र साथसाथमा युट्युबमा उहाँहरूको कन्टेन्टहरू, सामग्रीहरू तपाईँले देखिरहनु भएको छ। एक कुशल जोडी, त्यसमा पनि उहाँहरूको विशेष हुन त यो समाजमा अथवा हाम्रो यो मानव जीवनमा एउटै मात्रै जात हुन्छ, त्यो मानव जात। तर पनि पछिल्लो समय यो जातपातको कुराहरूले गर्दाखेरि पनि समाजमा अहिलेसम्म त्यो जातपातको जडो अहिलेसम्म उखेलेर फाल्न सक्ने अवस्था नरहिरहँदाखेरि उहाँहरूले एउटा अन्तर जातिय बिबाह गरेर पनि आफूले एक कुशल प्रेममा छौँ, एक कुशल यो जात भन्ने केही होइन भनेर उहाँहरूले प्रमाणित पनि गरिसक्नु भएको छ। कुशल जोडीसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। रमनजी र सुजाताजी दुवैजनालाई स्वागत छ।
धन्यवाद। र आराम एकदम।
आरामै हुनुहुन्छ?
व्यस्त त टिकटक, युट्युब अनि आफ्नै घरको कामहरू यताउता यस्तै यस्तै छ।
सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल हुँदै हुनुहुन्छ, कन्टेन्टहरू कसरी क्रिएट गर्नुहुन्छ?
कन्टेन्टहरू कसरी क्रिएट गर्छौँ भन्दाखेरि यसो अब अडियन्सहरूले पनि भनिदिनुहुन्छ यो गर्नु त्यो गर्नु यताउता यसो गर्नु यस्तो राम्रो हुन्छ भनिदिनुहुन्छ। अनि त्यसपछि अरू भनेको यसो अलिअलि सोचेर गर्ने हो। अब त्यही हो, त्यस्तो राम्रो कन्टेन्ट पनि आजकल त दिएको छैन, भ्याएको पनि छैन दिनुको लागि, आफ्नै कामको व्यस्तताले गर्दाखेरि। सो यसरी नै हो आफ्नो कन्टेन्टहरू आउने भनेको।
तपाईँको के छ अरू नयाँ व्यस्तताहरू?
मेरो त्यस्तो त केही छैन, घरको काम अनि त्यही टिकटकहरू नै हो।
हजुर, हामी सुरुबाट जाउँ ल। तपाईँहरूलाई मैले सुरुमै भने कुशल जोडी भने होइन, त्यसमा पनि समाजमा अझै पनि अन्तर जातिय बिबाह भनेर अझै पनि धेरै कुराहरू चर्चा परिचर्चा भइरहँदाखेरि तपाईँले एउटा विवाह गरेर चाहिँ होइन, जात भनेको केही होइन, यो दुई मनको एउटा सम्बन्ध हो भन्ने कुरालाई प्रमाणित गर्नुभएको छ नि त। सम्बन्ध कसरी जोडिन गयो यसको बारेमा भनिदिनु।
हाम्रो सम्बन्ध कसरी जोडियो? हामी सँगै पढ्थ्यौँ पहिला क्लास 7देखि नै एउटै स्कुल पढ्थ्यौँ। अनि 7, 8, 9 गर्दै गर्दै सँगै पढ्दै पढ्दै साथीको रूपमा थियौँ। अनि 10देखि चाहिँ अब त्यस्तै रिलेसनसिपै स्टार्ट भयो भनौँ न। त्यहाँदेखि अनि स्टार्ट भयो 10, 11, 12। अनि त्यसपछि 4 वर्षपछि चाहिँ हामी अहिले बिहे गर्दैछ, बिहे गरेर बस्यो।
ठ्याक्कै विवाह भएको कति भयो तपाईँ भनिदिनु त?
विवाह भएको त्यस्तै 5 महिना भयो, पुरा भयो।
5 महिना भयो।
हजुर।
कस्तो चल्दैछ त यो प्रेममा रहँदाखेरि र विवाह हुँदाखेरि होइन, ठ्याक्कै त्यो लामो समयको वर्षहरू र यो 5 महिना कस्तो चेन्ज भयो?
अब हामीलाई खास भन्नुपर्दा दुईजनामै त्यस्तो चेन्ज केही नै लाग्दैन, जस्तो पहिला थियो अहिले पनि त्यस्तै नै लागिरहेछ। अब जुन त्यो एउटा फिलिङ हुन्छ नि बिहे गरेको हो, त्यस्तो फिल चाहिँ दुईजनामै छैन कि। अब किनकि पहिले जस्तो थियौँ अहिले पनि त्यस्तै नै छौँ, त्यही भएर पनि अलिक त्यस्तो फिल भएको छैन, नर्मलै छ।
नर्मल जिन्दगी, लाइफ is normal, जस्तो छ त्यस्तै छ।
normal है। हजुर, प्रपोज कसले गर्नुभयो सुरुमा?
प्रपोज कसैले पनि त्यसरी गरेन है। अब साथी थियो एकजना, साथीलाई मैले ऊ म धेरै मनपर्छ भनेर भने। अनि त्यसपछि त्यसो भनिसकेपछि अनि उसले गएर भनिदिनु भयो, अनि स्टार्ट भयो त्यसरी नै।
भन्न कसले लाग्यो त?
मैले नै लाएँ।
तपाईँले लाउनुभयो। अब जब साथीले भन्नुभयो नि होइन, साथीले भनिसके पछाडि चाहिँ उहाँको जुन प्रतिक्रिया कस्तो आयो त?
मैले भनिसकेपछि उसले के भन्यो, त्यस्तो के भन्यो, साथीले उसलाई भनेछ। अनि उसले भनिसकेपछि अनि धेरै पनि होइन, 4-5 मिनटमा उसले एक्सेप्ट गरिसकेको थियो।
ए, त्यति छिटै कसरी विश्वास गर्नुभयो त उहाँलाई?
छिटो एक्सेप्ट गरेर
अब क्लास 7देखि चिनाएको क्लास 10सम्म लगभग 4 वर्षसम्ममा अब सबै उसको बिहेभियरहरू हुन्छ नि त, अब उसको बोलीचाली होइन, आनी बानी सबै थाहा भइसके पछाडि चाहिँ ऊ एकदम मन पर्यो। उसको आनी बानीले गर्दाखेरि चाहिँ मैले उसको प्रपोजल एक्सेप्ट गरेँ।
साथीले तपाईँलाई उसले माया गर्छ भन्न आउनु भएको थियो?
हजुर।
को साथी बोलाउन मिल्छ?
नकुला मला।
के के भन्नुभयो उहाँले आएर?
उहाँले आएर यदि तिमीलाई यस्तो यस्तो के भन्छ, अब उसको नाम लिउँ न अहिले त होइन, यदि तिमीलाई अहिले रोमनले प्रपोज गर्यो कि उसले तिमीलाई मन पराउँछ भन्यो भने तिमी के गर्छौ भनेर सोधेको थियो साथीले। अनि मैले त्यसको एकछिन पछाडि चाहिँ अब सबै फेरि क्लासमा सबैभन्दा धेरै बोल्ने चाहिँ उहीसँग थिएँ।
हजुर,
सो त्यसले गर्दा पनि अनि मैले अब चिनिरहेको छ, त्यही भएर मैले ओके भनेर उसलाई भनेको थिएँ।
त्यो जब तपाईँको साथीले आएर प्रस्ताव राख्नुभयो नि, त्यति बेला तपाईँले यताउति अब आफ्नो घर परिवार यताउति अब कस्तो होला के होला भनेर त्यतिखेर सोच्नुभयो कि भएन?
त्यतिखेर त्यस्तो केही पनि थिएन होइन, अब फर्स्ट टाइम थियो, त्यही भएर मैले त्यता केही पनि सोचिनँ, किनकि अब त्यतिखेर अब त्यस्तो केही नै लाग्दैन थियो। अब आफूलाई नलागे पनि अब प्यारेन्ट्सहरूलाई हुँदो रहेछ भन्ने चाहिँ अहिले थाहा हुँदैछ होइन। अब आफूलाई केही लागेन, त्यही भएर मैले त्यतिकै।
सिधै स्वीकार गर्नु।
हजुर।
उहाँले स्वीकार्नु भएको कुरा तपाईँले उहाँबाटै थाहा पाउनुभयो कि साथीले भन्नुभयो त?
साथीले नै भन्यो मलाई, उसले एक्सेप्ट गर्यो भनेर भन्यो। अनि त्यसपछि उही मार्फतबाट थाहा भयो, साथीबाटै।
पहिलोपल्ट जब साथीले कुरा गरिदिनु भयो अनि तपाईँहरू दुईजनाको भेट चाहिँ त्यस पछाडि लगत्तै भयो कि?
होइन, स्कुलमै हो, स्कुलमै भएको थियो। अनि त्यसपछि स्कुलमै हो, यसो एज अ फ्रेन्ड भइहाल्थ्यो नि, त्यतिकै भेट भइहाल्थ्यो। दिउँसोभरि स्कुल साथै हुन्थ्यौँ, क्लासमै हुन्थ्यौँ, अनि भेट भइहाल्थ्यो।
हजुर,
नि
त्यो प्रस्ताव गर्नुभन्दा अगाडिको समय, प्रेममा छु भन्नुभन्दा अगाडिको र प्रेममा बसिसके पछाडि चाहिँ कस्तो फरक भयो त स्कुल जाने दिनहरू?
के छ, सबै नर्मल थियो नि। जस्तो पहिला अगाडि जसरी जान्थ्यौँ साथी हुँदा, पछि पनि त्यस्तै त्यस्तै नै भयो।
साथीहरूलाई त धेरैलाई थाहा थियो होला तपाईँहरू रिलेसनसिपमा अथवा प्रेममा रहेको कुराहरू, जिस्काउनेहरूले कतिको हुन्थ्यो?
त्यस्तो जिस्काउने हुनुहुँदैन थियो। धेरै टाइम लगभग लगभग प्रायःलाई थाहा भएन, हामीले लगभग लगभग गोप्य नै राख्यौँ, गोप्य नै राख्यौँ।
गोप्य नै राख्नुभयो। उहाँलाई हुन्छ नि अब लभ परिसके पछाडि त एउटा फकाउनको लागि पनि होइन, अहिले कहिलेकाहीँ सरप्राइज दिनको लागि त्यस्ता कुराहरू चाहिँ के के गर्नुभयो त
ऊ त्यस्तो खालको नै थिएन क्या, जस्तो हुन्छ नि अब फकाउनु पर्ने अनि सरप्राइज गिफ्टहरू दिनुपर्ने त्यस्तो त्यस्तो केही पनि थिएन। ऊ एकदम सिम्पलवाला थियो, त्यही भएर त्यस्तो केही पनि गर्नु परेन मलाई।
तपाईँ भन्नु त?
त्यस्तो केही पनि भएन, जस्ट एकचोटि चाहिँ मलाई पनि थाहा भएन, उसले म प्रोग्राममा जान्छु, डान्स प्रोग्राममा जान्छु भनेको थियो। भोलिपल्ट चाहिँ मेरो बर्थडे थियो अनि त्यो चाहिँ सरप्राइज चाहिँ आजसम्म सबैभन्दा ठुलो सरप्राइज रहेको छ, किनकि अब उसले मलाई ढाँटेर गएको थियो म डान्समा जान्छु भनेर, बट भोलिपल्ट जब हामी स्कुल छुट्टी भइसकेर क्यान्टिनमा आयौँ तब मात्र थाहा भयो कि वा उसले मलाई सरप्राइज दिनुको लागि ढाँटेको रहेछ भनेर।
गएको भनेर अनि फेरि तेरो बर्थडेमा आएको, त्यही हो,
भने पछाडि मजबुत माया बस्यो, माया आज प्रेममा परिणत भएर बिहे भइसक्यो होइन? बिहे भइसके पछाडि अगाडिको जीवन जिन्दगी चल्दैछ होइन? अब के छ योजनाहरू चाहिँ के छ त?
चलिरहेको छ। अब योजनाहरू भनेको त्यस्तो केही पनि छैन होइन, एज अ नर्मल घरमै बस्ने हो, अनि आफ्नो मेरो काम छ, म काम गर्ने हो। अनि त्यसपछि युट्युब टिकटक त्यो छँदैछ बिस्तारै बिस्तारै, अनि अब यस्तै यस्तै बिस्तारै बिस्तारै अब यही क्षेत्रतिरै गर्नुपर्छ भन्ने सोचिरहेको छौँ।
हजुर, तपाईँको पनि इच्छाहरू होला नि त, अब विवाह भइसके पछाडि म मेरो यो पेसा अँगाल्छु अथवा यस्तो गर्छु, टिकटकमै यसरी केही कलाकारिता क्षेत्रमा लागौँ कि भन्ने केही त्यस्तो छ?
यही छ त्यस्तो,
खास भन्नुपर्दा हामी दुईजनाकै ड्रिम्स लगभग एउटै एउटै नै छ। अब यही फिल्डतिर नै दुईजनाले नै खोजिरहेछौँ जानुको लागि र अब अगाडि पनि यही फिल्डलाई नै निरन्तरता दिँदै हामी यस्तैतिर जानेछौँ, यही फिल्डतिर।
जस इन्टरटेनमेन्ट दिएर चाहिँ दर्शकलाई होइन अगाडि बढ्ने भन्नुहुन्छ।
हजुर हजुर।
अब तपाईँहरूको अन्तर्जातीय विवाह समाजमा आजभोलि पनि त्यति धेरै सम्भव मानिँदैन नि त यो विवाहलाई होइन, यो कसरी सम्भव गराउनु भयो त तपाईँको तर्फबाट?
मेरो तर्फबाट अब मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन है, कास्ट इन्टरकास्ट कास्ट त्यस्तो केही पनि लाग्दैन। सो मलाई त्यस्तो केही डिफिकल्टी नभएको कारण म आज है, अब समाजमा त अझै पनि छ त्यस्तो होइन, अब बिस्तारै बिस्तारै त्यो पनि हट्छ होला सायद।
तपाईँको तर्फबाट चाहिँ कसरी चेन्ज गराउन चाहनुहुन्छ त्यो समाजको कुराहरू, अथवा तपाईँलाई पनि अहिले अब अन्तर्जातीय विवाह गरिस् भन्ने पनि धेरै हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर। अब मान्छेले एउटा भन्ने कहानी नै जस्तो भनौँ न, रगत काटे ए हात अथवा के काटे रगत सबै एउटै आउँछ भन्ने होइन। अब मान्छेको जात भनेको हामी आफैले नै छुट्याउने हो होइन, त्यस भएर अब जे गरे पनि अब मान्छेले एकअर्कालाई यो पनि म जतिकै हो, मेरै मतलब भनौँ न अब कास्टै छुट्याउँछ होइन, हामी सबै एउटै हो भन्ने आधार लिएर चाहिँ सबैजना हिँड्नुपर्छ भन्ने मेरो चाहिँ भावना छ है, इच्छा।
हामी सबै एउटै हो।
कुनै दिन घरमा सेयर गर्नुभएको थियो कि थिएन म यसरी प्रेममा छु भन्ने कुराहरू चाहिँ?
मैले सेयर गरिराख्नु परेन किनकि मेरो मम्मी बाबाहरूले थाहा पाउनुभयो।
ए, थाहा पाउनुभयो है।
हजुर।
तपाईँलाई चाहिँ कतिको सजिलो भयो? हुन त अब उहाँसँग बिहे गर्नुभयो, भागी विवाह नै हो होइन, माघी विवाह त भएन, तपाईँले चाहिँ घरमा के के गर्नुभयो?
मेरो त्यस्तो घरमा केही पनि गर्नु परेन, मम्मी बाबाहरू एकदम सपोर्टिभ हुनुहुन्थ्यो होइन। अनि अब जस्तो मैले पहिला सोचेको थिएँ बिहेपछि चाहिँ प्लान बिहे गर्नुभन्दा अगाडि चाहिँ प्लानै गरेको थिएँ, यस्तो यस्तो गर्ने, अब बिहे गरिसकेपछि पनि यत्तिकै नबस्ने, समथिङ केही दुईजना मिलेर गर्ने भनेर भनेको थिएँ। अनि मम्मी बाबालाई सेयर गरिसकेपछि अब तिमीहरू केही गर्छौ पछिको लागि राम्रोसँगले हुन्छ भने त तिमीहरू गर, we are with you भन्नुभयो। अनि त्यसपछि भयो सबै कुरो सजिलो सजिलै भयो।
सजिलै हुँदो रहेछ होइन। अब तपाईँहरूले भन्नुभयो नि अघि आफ्नो मेरो फिल्ड भनेको चाहिँ यही इन्टरटेनमेन्ट कलाकारिता क्षेत्रमै अगाडि बढ्न चाहन्छु भन्दै गर्दाखेरि अब तपाईँहरूको टिकटक पनि धेरै बनाइरहनु भएको हुन्छ होइन, टिकटक बनाउनको लागि चाहिँ अब तपाईँहरू यहाँ घरमा पनि काम हुन्छ होला, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
हाम्रो काम भनेको घरमा बिहानखेरि हुन्छ, बिहान उसले खानासाना बनाउँछ, अनि म भनेको यसो गाई छ यताउता अब आफ्नो खेती किसान गर्ने भइसकेपछि यसो अलिअलि गाईबस्तु बाख्रा साख्रा हुन्छ, बिहानै हेर्ने हो, मम्मीले पनि हेर्नुहुन्छ। अनि त्यसपछि बिहान सकिसकेपछि दिउँसोभरि लगभग लगभग खाली हुन्छौँ हामी। दिउँसो 10 10:30 11 बजीदेखि बेलुका 4-5 बजी खाली हुन्छौँ। अनि कति बेला ठिक्क घाम अलि मधुरो हुन्छ, अनि त्यति बेला भाइ छ, भाइले क्यामेरा पक्रिदिन्छ, अनि हामी दुईजना गर्छौँ।
टिकटक सबैभन्दा पहिले बनाएको कुन टिकटक हो तपाईँहरू मिलेर बनाएको थाहा छ कुनै?
हामी दुईजना मिलेर त जहिले पनि बिजी तिमी, कहिले भेट गर्ने, कहिले हुने कुरा, कहिले लभ पर्ने भनेर बनाएको थियौँ। ठिक्क गीतमा बनाएको थियौँ हामीले नि, फर्स्ट बनाएको थियौँ, त्यो त्यति साह्रो चलेन।
गीतमा बनाउनु भएको थियो।
अनि त्यसपछि एक दुईवटा बनायौँ, अनि एक दुईवटा भागेर गइसकेपछि चाहिँ बनाएको, अनि बिहे गरेदेखि बनाउँदा चाहिँ चलेको थियो हाम्रो टिकटकहरू चाहिँ।
ठ्याक्कै भाइरल भएको भन्ने फिल चाहिँ कुन टिकटकले ल्यायो?
सेम कास्ट भए पनि चल्छ, इन्टरकास्ट
भए पनि चल्छ, इन्टरकास्ट भए पनि चल्छ भन्ने बनाएको थियौँ। अनि त्यसपछि हो त्यहीबाट चाहिँ त्यसमै लगभग लगभग 1 मिलियन भ्युज गएको थियो होला, अनि लाइक चाहिँ 100K जति भएको थियो होला। त्यसपछि चाहिँ ए अलि चलेछौँ भन्ने चाहिँ त्यतिखेर थाहा भयो। अनि त्यहाँदेखि त जुन हाले पनि चलेको चलेको थियो, चलेको चलेको थियो।
सबैभन्दा अहिलेसम्म अब यो एकदम चलेर भाइरल भयो भनेर त्यो सेयर गर्ने साथीहरूलाई गाउँमा सुनाउने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तोहरू केही पनि हुँदैन, किनभने सबैजनाले हेरि नै राख्नु भएको हुन्छ होइन, सबैलाई भनिराख्ने जरुरत पनि परेन भनौँ न, पर्दैन पनि परेन पनि, सबैजनाले हेरिराख्नुहुन्छ। सो त्यस्तो भन्ने त्यस्तो केही पनि परेन।
भनेपछि समग्रमा टिकटक अहिले पनि चलिरहेको छ। टिकटक चल्दा मजा आउँछ कि युट्युबको भिडियो चल्दा मजा आउँछ तपाईँहरूलाई?
यस्तो हुन्छ, अब टिकटक राम्रोसँगले चल्यो भने टिकटकबाट अडियन्सहरू अनि हाम्रो अब हेरिदिने मान्छेहरू सबैजना जानुहुन्छ, युट्युबतिर पनि जानुहुन्छ। अब टिकटक चलेन भने त युट्युबमा पनि जानुहुन्न। सो दुइटै चल्दै राम्रो हुन्छ, त्यस्तो केही पनि छैन, दुइटै चल्नु पर्यो, दुइटै चल्नु।
लाइभमा चाहिँ कतिको आउनुहुन्छ?
लाइभमा हामी त्यति आउँदैनौँ है, लाइभमा त्यति पहिला पहिला आउँथ्यौँ। अब हाम्रो एउटा फोनबाटै हो युट्युब बनाउने पनि, टिकटक बनाउने पनि, एडिट गर्ने पनि पहिला एउटै फोनबाट गर्थ्यौँ। त्यही भएर त्यो फोनले अहिले अलिकति भनौँ साथ छोड्दै छोड्दै गइरहेको छ, त्यही भएर लाइभ त्यति साह्रो आउनु पाउँदैन, ब्याट्री ब्याकअप राम्रो नभएर त्यति हुँदैछ। अहिले लाइभ साइभ आएको छैनौँ, अनि अर्को नयाँ फोन लिने भन्दैछौँ, यो लकडाउनले गरेर लिनु पाएको छैन। त्यसपछि चाहिँ हामी लाइभमा रेगुलर हुन्छौँ होला।
अब दुईजनाले एउटा एउटा प्रश्न सोध्छु है। बिहे गरिसके पछाडि सबैभन्दा खुसीको पल, मैले चाहिँ संसारमा सबैभन्दा ठुलो खुसी प्राप्त गरेँ भन्ने लाग्ने बिहे भइसके पछाडि कुनै त्यस्तो पल छ?
त्यस्तो
खुसीको क्षण
कहिले छ हौ?
मलाई छ, मलाई छ।
छ।
भन्नु त,
त्यस्तो छेड भन्ने कुरा अब धेरै छ, किनभने अब बिहे गरिसकेपछि नै अब टिकटक राम्रोसँगले चल्यो होइन, अनि युट्युब पनि राम्रोसँग चलिरहेछ, अनि लाइफमा पनि धेरै चेन्जेसहरू आइरहेछ। सो खुसीको पलहरू धेरै छ, एउटा मात्रै होइन, धेरै धेरै नै छ।
कस्तो खालको चेन्जेस बढी मात्रामा
अब हुन्छ नि, जसो पहिला अलिअलि युट्युबहरू यताउता बनाउँथेँ, अनि त्यसपछि टिकटकहरू अलिअलि बनाउँथेँ, त्यति बेला त्यस्तो चल्दैन थियो होइन। अनि अब ऊ आइसकेपछि अनि अब टिकटकहरू युट्युबहरू राम्रोसँगले चल्न थाल्यो, अनि मान्छेहरूले जे होस् अब चिन्नु थाले, यिनीहरू दुईजना यो हो, यिनीहरू दुईजना यो हो भनेर। त्यसो हुँदाखेरि चाहिँ खुसी लाग्छ। अब यसो बाहिरतिर कता कता गयो भने अब त्यस्तो ठुलो त होइन होइन, जस फोटो खिच्नहरू आउनुहुन्छ, भिडियो बनाउनुहरू आउनुहुन्छ, अनि धेरै खुसी लाग्छ। हो त्यस्तै कुरा।
त्यतिखेर चाहिँ रमाइलो लाग्छ।
हजुर हजुर, त्यतिखेर खुसी लाग्छ।
हजुर, हुन्छ नि। अब बिहे गरिसके पछाडि दुःखको क्षण चाहिँ यो यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो मन किटिक्क खाने खालको पल?
के छ त्यस्तो केही छैन, दुःख खै दुःखै छ छैन नि, त्यस्तो दुःख त्यस्तो केही पनि भएको छैन। पहिला जस्तो थियो लाइफ अहिले त्यस्तै छ, नर्मल जिन्दगी होइन, आनन्द छ, त्यस्तो केही छैन, रमाइलो छ।